उपलब्ध बनाएका छौँ र सम्पूर्ण खर्च बिहोरेर गरिब तथा छात्रवृत्ति विद्यार्थीलाई बाहिर पठाउन अथवा यहीँ पठाउनको लागि हाम्रो स्रोत र साधनले भेट्ने अवस्था नभएकोले क्रमागत रूपमा छात्रवृत्ति एउटा सहयोगको लागि छात्रवृत्ति उपलब्ध बनाउने पूर्ण खर्च बिहोरेर हामीले त्यो कुरा अगाडि बढाउन नसक्ने भएकोले यहाँहरूसँग समग्र राष्ट्रको स्थितिलाई ध्यानमा राख्दै एउटा नगर प्रमुखको हैसियतले मैले यहाँहरूसँग त्यो गर्न नसकेकोमा सम्पूर्ण राष्ट्रलाई थाती राख्दै मैले पनि त्यसमा क्षमा याचना गर्नै पर्छ। हस् त भाइको
त्यस्तै अर्को जिज्ञासा नगर प्रमुखज्यूलाई नै रहेको छ, विष्णु काउचाले राख्नुभएको छ। समस्या तथा चुनौतीमा चाहिँ पहिलो नम्बरमै रहेको रहेछ। नगरपालिकाको आफ्नै प्रशासकीय भवन नहुँदा छरिएर रहेका भाडाका घरबाट सेवा प्रवाह गर्दा समस्या भएको छ भन्ने खालको समस्या छ।
हो, एकदम विष्णु काउचाजीले अत्यन्त सान्दर्भिक प्रश्न राख्नुभएको छ। हामीलाई पनि चासोको विषय छ। करिब 7 वर्ष भयो हामी भाडैमा बसेका छौँ। पहिलो वर्षको कार्यकाल नगरपालिकाको नेतृत्वलाई जग्गा व्यवस्थापन गर्न लाग्यो, यहाँहरूलाई अनुभूति भएकै कुरा हो। दोस्रो वर्षको कार्यकालमा हामीले स्रोत व्यवस्थापन गरेर सङ्घीय सरकार र स्थानीय तहको संयुक्त स्रोतमा ठेक्का आह्वान गऱ्यौँ निर्माण व्यवसायबाट। अस्ति मङ्सिर 30 गते मात्र 2 वर्ष 2.5 वर्षको समय अवधि समाप्त भयो। ठेकदारले काम गरेको छैन भनौँ भने पनि कछुवा गतिमा काम गरेको हामीले देखिरहेका छौँ सबैले। तर त्यसलाई समयमा उसको काम गराइले समयमा सम्पन्न गर्ने अवस्था नरहेको कारणले धेरैचोटि हामीले पत्राचार गऱ्यौँ। हाम्रो पूर्वाधार शाखाले धेरैचोटि उहाँहरूलाई सचेत गरेको छ र त्यो सचेत गर्दै गर्दा पनि निर्माण व्यवसायीलाई स्वत हामीले हटाउन सक्ने अवस्था पनि छैन। यी विभिन्न प्राविधिक कारण हाम्रो सार्वजनिक खरिद नियमावलीले हामीले चाहे जस्तो गरेर निर्माण व्यवसायलाई प्रयोग गर्न सक्ने अवस्था पनि छैन। त्यो अवस्थाको अधीनमा रहेर हामीले अझै पनि उसलाई अझ एक वर्षको लागि थप म्याद मागेको छ र हामीले कार्यपालिकाको निर्णयले एक वर्षमा सक्ने प्रतिबद्धता के हो त तपाईँको? म्याद थपेरै नसक्ने हो भने समस्या कहाँ जाने हो त भन्ने गर्दा म एक वर्षमा सक्छु, मलाई म्याद थपिदिनुहोस् भनेर निवेदन गरेको अवस्था छ। मैले के भनेको छु भने 10 वर्षपछि बन्नुहोस्, मलाई आपत्ति छैन, यो कुरा बुझिदिनु होला, फेरि अन्यथा नबुझ्ने होला। तर यो समय अवधिमा यो कार्यकालमा त्यो भवन सम्पन्न हुनुपर्छ। यो कार्यकालमा त्यो भवन सम्पन्न हुन सक्ने अवस्था रहँदैन भने अर्को कार्यकाल जाला, तपाईँको ठेक्का तोड्न म बाध्य हुनेछु, अर्को विकल्प खोज्न म बाध्य हुनेछु। त्यो बाध्यता प्रयोग गर्नको लागि मलाई त्यो अवसर नदिनुहोस् भनेर मैले केही दिन अगाडि व्यापक छलफल भएको छ र हाम्रो कार्यपालिकामा नि छलफल भएर एक वर्षलाई हामीले म्याद थप्ने, एक वर्षमा करिब करिब काम गर्यो भने सक्छ, तर गर्छ कि गर्दैन त्यो हामीले अहिले अनुमान गर्न सक्दैनौँ। तर अहिलेसम्मको जुन काम गराइको प्रवृत्ति छ निर्माण व्यवसायीको कछुवा गतिमा भएको छ, अहिले केही अगाडि बढेको जस्तो हामीले अनुभूति गरेका छौँ।
अब नगर प्रमुखज्यू, यो कछुवा गतिमा भइरहेको जुन कामलाई चाहिँ अब खरायोको गतिमा लैजानको लागि चाहिँ के के छ नगरपालिकाको?
अब नगरपालिकाको त सार्वजनिक खरिद ऐनले उसलाई के के कुरा हामीले सचेत गर्नुपर्ने हो, उसलाई कसरी थ्रेटन दिने हो, उसलाई कसरी प्रभावित गर्ने हो भन्ने कुरा सार्वजनिक खरिद ऐनले निश्चित व्यवस्था गरेको छ। हामीले न त चाहेको बेलामा हटाउन सक्छौँ। त्यसरी कानुनी कुराहरू सार्वजनिक खरिद ऐनले हामीलाई मात्र त्यो अधिकार सञ्चित नगरेको कारणले हामी नगरपालिकाले यस्तै छ गर्न सक्छौँ भनेर भन्न सक्ने अवस्था रहँदैन।
सँगसँगै ठेकेदार कम्पनीले चाहिँ नगरपालिकाको भवन मात्र नभएर गलकोट नगरपालिकाभित्र रहेको भन्नुपर्छ मध्य पहाडी लोकमार्ग ठेकेदार कम्पनीको लापरवाहीले भन्नुभएको छ विष्णु काउचाले। यो चाहिँ ठेकेदार कम्पनीलाई चाहिँ स्तरोन्नति गर्नको लागि नगरपालिकाले कस्तो खालको योजना बनाएको छ, भनेको छ कि छैन भन्ने खालको जिज्ञासा राख्नुभएको थियो।
हामीले धेरैचोटि पत्राचार गरेका छौँ, हामीसँग त्यो पत्राचारको अफिस कपी छ। अस्ति मात्र पनि मैले एउटा सही गरेर तत्काल 1 देखि 11सम्म जुन अव्यवस्था छ त्यो अव्यवस्थालाई सहजीकरण गर्नको लागि तपाईँहरूले त्यसलाई प्रक्रिया अगाडि बढाउनुहोस् भनेर हिजो मात्र मैले एउटा डकुमेन्ट सही गरेर पठाएको छु। अब गर्न सक्ने हामीले यही हो, उसलाई अनुरोध गर्ने, अफर गर्ने मात्र हो। हामीलाई उसलाई प्रेसर गरेर केही गर्न सक्ने हामीलाई कानुनी अधिकार छैन। त्यसरी कानुनी अधिकार नभएको कुरालाई मैले जबरजस्ती गर्छु, मैले गर्छु भनेर एउटा सस्तो लोकप्रियताको लागि तपाईँहरूसँग प्रतिबद्धता गर्न मैले चाहदिनँ, किनभने तपाईँहरूसँग झुट बोल्न चाहदिनँ म।
सँगसँगै नगर प्रमुखज्यू, यो युवा पलायन गलकोट नगरपालिकाबाट युवा पलायन भइरहे भन्ने क्रम बढ्दै जाँदाखेरि युवा पलायन रोक्नको लागि गलकोट नगरपालिकाले कस्तो खालको उत्प्रेरणामूलक कार्यक्रम सञ्चालन गरेको छ भन्ने जिज्ञासा पनि राख्नुभएको छ।
अब यो त उहाँले सुझावको रूपमा प्रस्तुत गर्नुभएको हो। यो राष्ट्रिय समस्या हो, गलकोट नगरपालिकाले मात्र यो राष्ट्रिय समस्याको समाधान गर्न सक्छ भनेर अनुमान गर्न मिल्दैन। हामीले नगरपालिकाबाट जुन युवाहरूलाई स्वरोजगार बनाउने किसिमले धेरै किसिमका हामीले उद्यम विकासका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले धेरै तालिमहरू दिने विषयवस्तुसँग र हामीले समय समयमा आह्वान गर्छौँ र ती युवाहरूको त्यो तालिमप्रति पनि आकर्षण छैन। यो वर्तमान परिवेश वैदेशिक रोजगारमा जुन एउटा किसिमले अगाडि बढेको छ, यो स्वाभाविक रूपमा हाम्रो प्रयास र परिस्थितिले बिस्तारै नियन्त्रण गर्दै गएर हाम्रो गलकोट नगरपालिका फेरि पुनः युवामय हुनेछ भन्ने कुरा आशा गरौँ। हस्त धन्यवाद।
सँगसँगै विष्णु काउसाजीले नै नगर प्रमुखज्यूकै लागि अर्को जिज्ञासा राख्नुभएको छ। आन्तरिक आम्दानी बढाउनको लागि गलकोट नगरपालिकाले कस्तो खालको कार्यक्रमहरू सञ्चालन गरेको छ? यहाँ चाहिँ प्रशस्त सम्भावना हुँदै गर्दाखेरि पनि कार्यक्रमहरू सञ्चालन भएन भन्ने खालको जिज्ञासा राख्नुभएको छ।
अब यो विषय गरी उहाँको यसमा सुझावै छ, यसलाई कुनै प्रश्नको रूपमा त मैले लिँदिनँ, किन यसो गरे हुन्छ भन्ने कुरामा। र विशेष गरी यो सुझावका सन्दर्भमा पनि गलकोट नगरपालिकामा आन्तरिक स्रोत प्राप्त गर्ने आधारहरू हामीसँग गिटी ढुङ्गा बालुवा छैन, त्यसबाट पनि हामीसँग छैन। ठुलो वन जङ्गलमा काठयुक्त जङ्गल पनि छैन हामीसँग, बुट्यान छ त्यसमा पनि छैन। र विशेष गरी हामीले सानो सानो कुराले गर्दै गर्दाखेरि आखिर उही नागरिकमाथि बढी भार थप्ने कि नथप्ने मात्र समस्या हो। र अब खानी व्यवस्थापनको बारेमा हामीले पहिलो कार्यकालदेखि नै अत्यन्त ठुलो च्यालेन्ज गर्यौँ। अत्यन्तै खानी व्यवस्थापन कसरी गर्ने भनेर प्रदेश सरकारले भोलि प्रदेश सरकारले पोखरामा एउटा गोष्ठी बोलाएको छ, किनभने त्यो ऐन पारित गर्ने त्यो खानी व्यवस्थापनसम्म त्यसको छलफलको लागि भनेर त्यस्ता गोष्ठीमा म धेरैचोटि उपस्थित भएँ। तर प्रदेश सरकारले अथवा हाम्रो समन्वय समितिलाई विशेष जिम्मेवारी दिएको छ। समन्वय समितिले गर्दै गर्दा पनि यो खानी व्यवस्थापनबाट प्राप्त हुने गिटी ढुङ्गा बालुवाको बारेमा विगतदेखि नै अस्तव्यस्त हुँदै आइरहेको अवस्था हो। जहाँ त्यो अस्तव्यस्त हुँदा हुँदै पनि स्रोत र साधन छ, त्यहाँ अस्तव्यस्तकै रूपमा प्रयोग भएर त्यहाँका नगरपालिकाहरू धनी छन्। जहाँ त्यो स्रोत छैन, नयाँ किसिमले व्यवस्थापन गर्नको लागि यो सबै हाम्रै जस्तो नगरपालिकालाई च्यालेन्जको विषय हो। तपाईँ हामी सबै मिलेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ क्रमागत रूपमा हामी अगाडि बढाउँ। हस्त धन्यवाद।
हस्, धन्यवाद। म जिज्ञासाको जवाब दिनुहुनको लागि शिक्षा युवा तथा खेलकुद विकास शाखाका शिक्षा अधिकृत शिव खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु काउसाजीले नै जिज्ञासा राख्नुभएको छ, अहिलेसम्म गलकोट नगरपालिकाले शिक्षामा गरेको लगानी बालुवामा पानी हाले सरह भएको छ भन्ने खालको जिज्ञासा राख्नुभएको छ। अधिकृतज्यू, साँच्चै नै बालुवामा पानी हाले सरह नै भएको हो शिक्षामा गरेको लगानी, जुन नतिजाले पनि देखाएको कुरा उहाँले गर्नुभएको थियो।
धन्यवाद विष्णु काउचा सरलाई। उहाँले राम्रो प्रश्न पनि उठाउनु भएको छ। यत्तिको सचेत अभिभावक हुने हो भने सुधार शिक्षामा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद प्रश्नको लागि। एउटा कुरा यहाँले के बुझ्नुपर्छ भने शिक्षामा गरेको लगानी तत्कालै प्रतिफल देखिने हुँदैन। तपाईँ हामी सबैलाई थाहा नै छ। यसको लागि हामीले कैयौँ वर्ष कुर्नुपर्छ। जस्तै 4 वर्ष उमेर पुगेपछि बालकक्षामा उसले भर्ना लिन पाउँछ, कानुनी आधार त्यो हो। त्यसपछि उसले सबै प्रक्रिया पुरा गरे मात्रै 10 कक्षामा उसको आउटपुट देखिन्छ। अर्थात् शिक्षामा एउटा न्यूनतम लगानी हामीले सुरु गऱ्यौँ भने पनि 10 वर्ष चाहिँ त्यसको प्रतिफल देखिन सुरु गर्छ। बालुवामा हालेको भन्न चाहिँ सुहाउँदैन। यसको लागि तपाईँ यति सचेत अभिभावकले यो कुरा चाहिँ गर्नु हुँदैन। शिक्षामा बरु कसरी हुन्छ सुधार उन्मुख हामी काम चाहिँ गर्नुपर्छ भन्ने हो। र अर्को यहाँले उठाउनु भएको प्रश्न यता जुन हामीले एनालाइटिकल टेबल चाहिँ जुन अर्धवार्षिक अथवा यसलाई हामीले सुधारात्मक परीक्षाको एनालाइटिकल टेबल चाहिँ फेसबुकमा हालेका थियौँ, सामाजिक सञ्जालमा, नतिजा हेर्नुभयो, एनालाइटिक टेबललाई चाहिँ विश्लेषण गर्नुभयो। यतिको सचेत अभिभावक हुनुपर्दछ जसले आफ्नो सबै नतिजाहरूलाई चाहिँ हेरेर विद्यालयमा गएर विद्यालय व्यवस्थापन समितिसँग, त्यहाँको विद्यालय प्रशासनसँग नतिजा किन कमजोर आयो यो कुराहरू चाहिँ गर्न यतिको सक्यो भने विद्यालय स्तरबाट नतिजा सुधार हुन थाल्छ र हामीलाई पनि सुझावहरू सङ्कलन आउँछ। त्यसपछि हामी फेरि थप शिक्षामा काम गर्न सक्छौँ, मलाई त्यस्तो लाग्छ। र अर्को यहाँले गर्नुभएको प्रश्न पाण्डवखानी माविमा 3 पटक विज्ञापन भयो भन्नुभएको छ, सही हो। अब हामी पनि कानुनभन्दा बाहिर जान हुँदैन। शिक्षा ऐन र नियमावलीले कुनै पनि शिक्षक सामुदायिक विद्यालयमा जानको लागि अध्यापन अनुमति पत्र भएको शिक्षकलाई मात्रै हामीले चाहिँ छनौट गर्नुपर्ने कानुनी बाध्यता छ। त्यसैले पाण्डवखानी माविमा 3 पटक गर्दा पनि त्यहाँ अध्यापन अनुमति पत्र भएको शिक्षक नपाइएको कारणले गर्दाखेरि हामीले शिक्षक व्यवस्थापन गर्न नसकेको हो। यदि हामीले शिक्षक अन्य योग्यता पुगेको राख्ने हो भने हामीलाई कानुनी मापदण्डले दिँदैन। त्यसैको लागि हामी फेरि हिजो पाण्डवखानीको सर, म विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग नै कुरा भइरहेको छ। छिट्टै शिक्षक व्यवस्थापन हुने कुरा यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
हस्, धन्यवाद। यसै गरी जिज्ञासाको जवाफ दिनुहुनको लागि कृषि शाखा प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु काउचाजीले नै जिज्ञासा राख्नु भएको छ, कृषितर्फ गलकोट नगरपालिकामा अहिलेसम्म गर्व गर्न लायकको केही पनि कामहरू भएनन् भन्ने खालको जिज्ञासा राख्नु भएको छ। चिन्तामणि सर, कृपया जिज्ञासाको जवाफ दिनुहोला। गर्व गर्न लायकको पक्कै पनि छैन भन्न खोज्नु भएको हो उहाँले, यसको जवाफ दिनुहोला।
धन्यवाद प्रश्नको लागि एकदम राम्रो प्रश्न सोध्नु भएको छ। कतिपय विषयहरूमा गर्व गर्नुपर्छ, कतिपय विषयहरूमा सुधार गर्नुपर्छ। गलकोट नगरपालिका खसीको मासुमा, खसी बोकाको मासुमा आत्मनिर्भर छ अनि दुधमा अन्तर्निर्भर छ। पुरा चाहिँ ऊ भएको होइन, म सबै आयाममा जान्छु। पुरा चाहिँ यहाँबाट एक्सपोर्ट पनि हुन्छ। यहाँ सिजनमा तिज लगायतका सिजनमा चाहिँ केही दुध दहीका पोकाहरू आउने हुन्, नत्र भने दुधमा पनि आत्मनिर्भर छ। अनि चाहिँ कुखुराको मासुमा 60% प्लस चाहिँ यहाँको उत्पादनले धानेको छ। त्यसै गरी कृषितर्फ चाहिँ तरकारीकै कुरा गर्नुभयो, यो प्रतिबन्धको कुरा गर्नुभयो। खास कानुनी रूपमा यो अन्तबाट आउने प्रतिबन्ध लगाउने भन्ने शब्द चाहिँ अब राज्य नै WTO को सदस्य भएर चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्ने, निर्यात गर्ने भन्दै गर्दा प्रतिबन्धभन्दा प्रतिस्पर्धा गर्न सक्ने उत्पादन गर्नु पर्यो। त्यसको लागि आउनु पर्यो। हामीले विभिन्न अनुदानका कार्यक्रमहरू किसानलाई कसरी चाहिँ उठाउन सकिन्छ, कसरी चाहिँ अगाडि लान सकिन्छ भनेर नगरपालिकाले सोचेको छ, कार्यक्रम ल्याएको छ। तर बढ्दो वैदेशिक रोजगारका कारणले 1-2 वर्ष गर्ने, त्यसपछि उहाँहरू आफै छोड्ने, छोड्नुहोस् भनेर चाहिँ हामीले भनेको पनि होइन। फेरि चाहिँ प्राविधिक जनशक्ति कृषितर्फ पनि चाहिँ तपाईँको मास्टर डिग्री गरेको 2जना हाम्रोमै प्राविधिक जनशक्ति हुनुहुन्छ। पशुतर्फ पनि छौँ हामी, 6जना प्राविधिक छौँ। त्यसै कारणले चाहिँ प्राविधिक जनशक्तिका कारणले, प्राविधिक सेवाटेवा नपाएका कारणले चाहिँ तपाईँको चाहिँ हुन नसकेको, नभएको भन्ने होइन। तर चाहिँ विदेशको पैसा धेरै, यहाँको पैसा थोरै भएको हुनाले आफन्त इष्टमित्रले भो कुक भिसा हालिदिन्छु भन्ने लाने यो रोग हो कि बढी जस्तो लाग्छ। अन्यथा प्राविधिक सेवाको सवालमा केही छ भने कृपया प्रश्न उठाइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। म पुनः सहभागीको जिज्ञासालाई चाहिँ लिन चाहन्छु। पछाडिबाट अगाडिदेखि हात उठाउनु भएको छ, कृपया माइक्रोफोन पास गरिदिनुहोला। र म प्रश्नकर्ताहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एकदमै सटिक एवं सरल रूपमा जिज्ञासा राख्नुहोला।
धन्यवाद। गलकोट नगरपालिकाको आर्थिक वर्ष 2081/82 को सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्षज्यू,
कृपया सम्बोधन नगरिकन आफ्नो प्रश्न अथवा सुझाव के हो राखिदिनुहोला।
प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू, साथै सहभागी सम्पूर्ण साथीहरू, मेरो नाम यज्ञ प्रसाद सापकोटा, वडा नम्बर 9। म गलकोट नगरपालिकामा स्थापना भएको नेपाल शिक्षक समाज कार्य समितिको सचिव। मैले यस कार्यपत्रमा भएको कुरालाई मात्रै लिएर म यहाँ केही कुरा भन्न चाहन्छु। नेपाल शिक्षक समाजको, नेपाल निवृत्त शिक्षक समाजको स्थापना गलकोट नगरपालिकामा 2080 साल माघ 6 गतेका दिन भएको थियो। यस स्थापना भइसकेपछि यो समितिले गलकोट नगरपालिकालाई एउटा सानो कार्यक्रमको रूपमा ज्ञापन पत्र बुझाइयो। ज्ञापन पत्र बुझाइसकेपछि 2081 साल वैशाख 30 गतेको दिन गलकोट नगरपालिका शिक्षा शाखाबाट हामीलाई प्राप्त पत्र 2081/31 को चनम 323 को पत्र अनुसार हामीलाई यस गलकोट नगरपालिकाभित्रका 60वटै विद्यालयमा अनुगमन गरी सम्पूर्ण विद्यालयको राम्रा पक्षहरू र ती विद्यालयहरूमा भएका सुधार गर्नुपर्ने पक्षहरूको जिम्मा दिएको थियो। तदनुसार हामी भाद्र महिनाभर हामी यस कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्म रहेका सम्पूर्ण विद्यालयहरू मावि, आधारभूत, 1, 5, 1, 3 सम्पूर्ण विद्यालयहरूमा गएर हामी सबै पक्षमा हामी अनुगमन गऱ्यौँ र कति विद्यालयहरूमा शौचालयको अस्तव्यस्त, कति विद्यालयहरूमा पिउने पानीको अस्तव्यस्त, कति विद्यालयहरूमा टाइम टेबलमा विद्यालय घन्टी नलागेको अवस्था र कति विद्यालयहरूमा त अब विभिन्न किसिमका कम्प्युटरहरू छन्, कुनै विद्यालयमा कम्प्युटर पनि कस्तो हो भन्ने जस्ता प्रश्नहरू विद्यार्थीहरूले गरेको पनि पाइयो। र कुनै विद्यालयमा अहिलेसम्म नगरपालिकाबाट हाम्रो विद्यालयमा कुनै पनि अनुगमनमा आउनुभएको छैन भन्ने कुराहरू पनि हामीले पायौँ। त्यसैले गर्दा अब यी विद्यालयहरूमा गएको कुरा हामीले भएका राम्रा पक्षहरू र सुधार गर्न पक्षहरूलाई हामीले प्रतिवेदनको आधारमा पुनः 2081 साल असोज महिनाको 17 गतेका दिन जुन रुद्रनारायणजीको विदाईको कार्यक्रम पनि थियो, त्यसै समयमा हामी नगरपालिकामा गएर हामी आफ्ना प्रतिवेदन सबै विद्यालयमा भएका प्रतिवेदनहरूलाई हामीले त्यहाँ समावेश गरेर त्यहाँ नगरपालिका शिक्षा शाखा, नगरपालिका सबै कार्यालय, नगर प्रमुखसहित सबै कार्यालयहरूको बिचमा हामीले प्रस्तुत गऱ्यौँ र एक प्रतिवेदन हामी बुझाएर अरू हामी एउटा हाम्रो संस्थामा राखेका पनि छौँ। र यहाँ राम्रा कुराहरू मैले पाएँ। स्थापित निवृत्त शिक्षक समाजको पदाधिकारीज्यूहरू सबै विद्यालयमा अनुगमन गर्नको लागि अनुमति दिएको साथै अनुगमनबाट आएको प्रतिवेदनमाथि सुधार गर्ने पक्षहरू छलफल भइरहेको भन्ने कुराहरू राख्नुभएको रहेछ।
कृपया सटिक रूपमा प्रश्न राखिदिनुहोला।
यसमा खुसी लाग्यो। तर यस संस्था स्थापना भइसकेपछि यस संस्था अन्तर्गतका कार्य समितिहरू वडा नम्बरदेखि वडा नम्बर 11 सम्म पुग्दै गर्दा एक महिनासम्म हामी हिँड्दाखेरि कति सहज भयो होला, कति असहज भयो होला, कति हिँडेर गयो होला, कति गाडीमा गयो होला, कति मोटरसाइकलमा गयो होला, तर के गर्नुभयो, के भयो, तपाईँहरूलाई कठिनाइ भयो कि तपाईँहरूलाई सहज भयो कि कहाँ तपाईँहरूलाई के भयो
कृपया प्रश्न के हो त्यतातर्फ ध्यान दिनुहोला।
भन्ने जस्ता प्रश्नहरू नआएको हुनाले यो कुरामा कृपया हामी एउटा यसप्रति ध्यान आकर्षण गर्न चाहन्छौँ। यसभन्दा बढी भन्ने समय नभएको हुनाले म यत्तिकैमा हाम्रो जुन एउटा संस्थाप्रति जुन हामीले दिएको ज्ञापन पत्रप्रति र हामीले गरेको अनुगमनप्रति यस नगरपालिकाप्रति नगरपालिकाले अलिकति ध्यान, नगरपालिकालाई ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। त्यस्तै म पुनः जिज्ञासा नै लिन चाहन्छु। पछाडिबाट नै हात उठाउनु भएको छ।
नमस्कार,
कृपया क्वेसन के हो त्यतातर्फ मात्रै ध्यान दिनुहोला है।
म एमबहादुर भण्डारी, गणपा 3। मेरो प्रश्न यस प्रकार छ। केही महिना अगाडि असौजमा म आफ्नो जग्गा नामसारी गर्न मालपोत कार्यालय बागलुङ गएको थिएँ। त्यस क्रममा वार्ड कार्यालयबाट तिरो तिरेको रसिद लैजाँदा रसिदमा हाम्रो जग्गाको वर्गीकरण गर्ने क्रममा नगरले कृषि र आवासीय जग्गा वर्गीकरण गरेर रसिदमा मूल्य नै तोकेर दिँदो रहेछ, जो हाम्रो जिल्लामा अरू स्थानीय तहमा कतै रहेनछ, मात्र गलकोट नगरमा रहेछ। यसले कर बढी उठाउने र हामी जनताले बढी राजस्व तिर्नुपर्ने रहेछ। मेरो गनपा 3 धुस्तुङमा माथि पाखोमा करिब 4 रोपनीभित्रको खरबारीको मूल्य नगरपालिकाले 17,40,000 रुपियाँ गरिदिएको रहेछ। जो जग्गा अहिले 17,000मा पनि बिक्री हुँदैन र त्यसै घाँस काट्नुहोस् भन्दा पनि काट्दैनन्। यसले गर्दा यो स्थलगत निरीक्षण नगरी तपाईँहरूले यहीँ अफिसमा बसेर मूल्य गर्नुभएको कि कसरी गर्नुभएको, यसले गर्दा हामी किसानहरूलाई जग्गा लेनदेन गर्दा, नामसारी गर्दा एकदमै बढी मर्का परेको मैले बागलुङ मालपोतमा देखेँ र धेरै गुनासा पनि देखियो त्यहाँको हाम्रो गलकोटबाट गएकाहरूको। यो हजुरहरूले कसरी गर्नुभयो, के हो, यसमा मैले कुरा बुझ्न चाहन्छु।
हस्, धन्यवाद। त्यस्तै पछाडिबाट नै हात उठेको छ,
सेवाको नजिक जनता होइन, सेवा जनताको घर दैलोमा हुनुपर्छ भन्ने नारालाई सम्बोधन गर्दै
कृपया परिचय राखिदिनुहोला र सटिक रूपमा आफ्नो प्रश्न राख्नुहोला।
सरी, म तीर्थबहादुर भण्डारी गर्नुपर्छ 4देखि यो नाराको आधारमा प्रस्तुत प्रतिवेदनको सन्दर्भमा प्रतिवेदन प्रस्तुत गर्ने क्रममा आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूले अलिकन हतारमा प्रस्तुत गरे जस्तो यसमा लेखिएको भन्दा अलिक थपघट शब्दहरू प्रयोग भएको मैले पाएँ। उहाँलाई सुझावको रूपमा राख्न चाहेर अर्को आधिकारिक रूपमा यसलाई हस्तक्षेप गरेर दिएको भए अझ राम्रो हुन्थ्यो। यसलाई अथोराइको रूपमा यो प्रतिवेदन कसको हो, नगर प्रमुख हो या प्रशासक अधिकृतको हो भन्ने हारे क्वेसन आउँछ। त्यस कारणले गर्दा यसलाई आधिकारिकताको निम्ति यसको जवाबदेता सिग्नेचर कसले गर्ने भन्ने बारे मेरो क्वेसन रहन गयो। यसपछि क्रमशः कार्यक्रम सञ्चालकज्यूबाट अलिकति बडा चतुराईको तरिकाले यहाँ विषय प्रस्तुत भइसकेका छन्। अब उखान टुक्का नगर्नुहोला भन्ने खालको शब्द आएको छ। अहिले करिब करिब नेपाल उखान टुक्काले नै घुमिरहेको छ।
कृपया नेपाल भन्दा पनि हामी स्थानीय सरकारको कुरा गरिरहेका छौँ, त्यही भएर तपाईँले चाहिँ सिधा प्रश्न गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
होइन, त्यसकारण यसैसँग सरी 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 सरी, धन्यवाद धन्यवाद। यस कारणले गर्दा म त्यो माथिको हावा तलसम्म आउँछ, सायद हावाको असर पनि होला कहीँ, त्यसो भए चाहिँ सरी भन्न चाहेँ पहिले। अर्को जनप्रतिनिधिको सहभागिता यहाँ धेरै न्यून देखियो। हाम्रो नगर प्रमुखजीले यसको जवाबदेता हुनुपर्छ। नागरिक सुनवाईमा नागरिकसँग सरोकार राख्ने नागरिकले चुनेका जनप्रतिनिधिहरू यस महत्त्वपूर्ण कार्यक्रममा उहाँको चित्र नदेख्दा आफ्ना नागरिकहरू छक परेका छन्। हामीले कसलाई भोट दिएछ, जुन हाम्रा प्रतिनिधि हुन् यहाँ हामीले मञ्चमा देख्न पाएनौँ भनेर धेरै ठुलो एउटा कौतूहलता पैदा भएको छ। यसबारेमा अलिकति उहाँसँग म प्रश्न राख्न चाहेँ। दोस्रो कुरा छ शिक्षाको कुरामा शिक्षा शाखा अधिकृतज्यूले पहिला कुरा राखिसक्नु भएको छ, मेरो पनि यहाँ प्रश्न थप छ। एसईमा 3.2 जिपिए मात्र 21 जना र प्लस टूमा 3.2 जिपिए मात्र 12 जना। के हाम्रो स्थानीय सरकार यतिकैमा धेरै सन्तुष्ट छ कि योभन्दा अर्को एउटा नयाँ आयाम थप्ने गरी अर्को तपाईँको शैक्षिक सत्रमा गुणात्मक विकास गर्ने खालको एउटा त्यस्तो खालको धारणा छ भन्ने बारे पनि अलिकति टच गर्न पाएको भए, यसले अलिकति वर्णन भएको भए अलि राम्रै हुन्थ्यो जस्तो लाग्छ। यसैले मात्रै सन्तुष्ट हो भने हाम्रो शिक्षा नीतिमा धेरै कमजोर छ। शिक्षाका दरबन्दी पनि ठाउँ ठाउँमा अलिकति भद्रगोल तरिकाले, मनोगत तरिकाले मन परेका, इच्छामा चाहना भएका अलि नजिकका मान्छेलाई गर्ने गरिएको छ। त्यो पनि नगर प्रमुखसँग जोडिएला, उहाँले जवाबदेही हुनुपर्छ भन्ने लाग्छ। यसपछि निर्माण कार्यहरू, बाटाको नजिकै नालाहरू र कतिपय खेतमा पनि कुलाहरू बनेका छन्। कतिपय खेतमा कुला बन्ने त सायद यो सरकारको भूमिका त्यतापट्टि अलिकति क्वेसन मार्क हुन्छ होला जस्तो लाग्छ। र तैपनि नालीहरू बन्ने क्रममा ठेकेदारले काम गर्ने, उपभोक्ताले काम गराउने खालको हुन्छ। तर एउटा एक हप्तामा गर्ने काम 2 महिनासम्म त्यो त्यहाँको बालुवा, गिटी, त्यहाँ सरिया चाहिँ छ तपाईँको रडहरू त्यहाँ उठेको हुन्न। त्यो बाटोमा बच्चाहरू हिँड्दाखेरि गाडीको आवत जावत गर्दाखेरि धेरै ठुलो समस्या हुन्छ। दायाँ बायाँ घरमा धुलो धेरै अब डिस्टर्ब गर्छ। तर त्यसको जवाबदेहिता को हो नि? उपभोक्तालाई भन्यो, हाम्रो कुरो त ठेकेदारले सुन्दैन, वडा सदस्यहरूलाई जिम्मेवारी निकायका मान्छेहरूलाई भन्यो, ठेकेदारले कम गर्ने गरी उपभोक्तासँग जोडिएको छ उहाँलाई भन्नुहोस् न भन्ने खालको हुन्छ। यसको रेस्पोन्सिबिलिटी, यसको जवाबदेहिता कोही देखिँदैन। त्यस कारणले यो पनि कमसेकम पनि मापदण्ड बनाएर यो कुलो अहिले कमसेकम 15 मिटरको कुलो छ भने 25 दिन त लाग्दैन नि, त्यो 2-3 दिन 4 दिनमा हो सम्पन्न हुने काम, या काम 2 महिनापछि सुरु गर्छ तर 1 महिना पहिल्यै त्यहाँ ल्याएर बालुवा गिटी फालिदिन्छ बाटोमा, त्यसको रेखदेख कसैले पनि गर्दैन। त्यसपछि हुने दुर्घटना, त्यसबाट हुने मानव क्षतिको बारेमा धेरै गम्भीर समस्या हुन सक्छ। त्यस कारणले यसको विषयमा यो नगरपालिकाबाट त्यहाँ दिने जिम्मेवारीमा कसको जिम्मेवारी बन्छ र टाइममा त्यो काम हुनुपर्छ भन्ने खालको अलि बढी अलि टाइटली जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
अझै छन्। यसपछि अर्को नगर प्रशासन भवन बन्दैछ भन्ने खालको आउने, बनिसक्यो भन्ने कहिले सुन्ने? जनताले बन्दैछ भन्ने त आफ्नो आँखाले देखेका छन्, आउँदै जाँदा यहाँ बन्दैछ भन्ने, तर कहिले बन्छ भन्ने खालको जुन आशा चाहेका छन्, अब यो भइरहेको छ, कमसेकम कति छ त, कति पर्सेन्ट काम छ बाँकी, के कारणले र कसको कारणले त्यो ढिला भएको हो भन्ने कुरा अलि यहाँ प्रष्ट आउनु पर्यो यो कार्यपत्रमा। यसमा घुमाउरो तरिकाले होइन, जनताले बुझ्ने तरिकाले सरलीकृत भाषामा प्रष्ट हुन पर्यो। यसको 20% काम बाँकी छ, आउने 3 महिनामा पुग्छ, अर्को चौमासिक कार्यक्रममा हामीले यसको सम्पन्न भएको जानकारी गराउँछौँ भन्ने खालको एउटा प्रतिबद्धता सहितको हुन पर्यो। यो उधारका कुराहरू हुँदैछ, गर्दैछ, भइरहेको छ भन्ने खालले भन्दा नि यति भयो यति काम यतिमै हुन्छ भन्ने खालले अलि हुन पर्यो। यो जुन स्थानीय सरकारको अलि बढी भूमिका हुन्छ, आफ्नो नजिक छ, वा हाम्रो सरकार आफ्नै हलमा भन्दा भाडाको हलमा बस्न बढी रमाएको पो हो कि, त्यसमा खुसी र आनन्द पो छ कि भन्ने खालको शङ्का पनि हुन्छ। त्यस कारण यतापट्टि अलिकति जोड होस् भन्ने म कामना गर्न चाहेँ। एउटा अर्को छ पाटो,
कृपया छोटो रूपमा राखिदिनु होला, अन्य सहभागीहरूलाई पनि हामीले पालो दिनुपर्नेछ।
प्रतिवेदनको पेज नम्बर 7 14मा सुरक्षित आप्रवासन ब्राकेटमा सामीको प्रसङ्ग छ, त्यो करिब करिब 5-7वटा बुँदा छन्। यसमा कार्यक्रम गरिएको नै छ, यसलाई अलिकति आकार र प्रकार थोरै खोलाइदिनुपर्छ। कार्यक्रम गरिएको छ भनेपछि त्यसको थोरै भए पनि आकार र प्रकार लामो नहोस्, त्यो मैले आशा गर्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अगाडिबाट हात उठाइराख्नु भएको छ, अगाडिबाट नै उठाइराख्नु भएको छ। म एकजनाको जिज्ञासा लिन्छु र फेरि म जिज्ञासाको जवाफ लिनतर्फ लाग्छु र पुनः सहभागीकोमा जान चाहन्छु। कृपया जिज्ञासा गर्ने, प्रश्न राख्ने प्रश्नकर्ताहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरिरहेको छु, प्रश्न सिधा रूपमा सटिक रूपमा राखिदिनुहोला।
धन्यवाद। मैले उठाएको जिज्ञासा पूर्व साथीले राखिसक्नु भएको छ, विष्णु काउचा तीर्थ भण्डारी।
कृपया प्रश्न दोहोरिएको छ भने टिपोट गरेर दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
उहाँले राखेको कुरामा म दोहोऱ्याउन चाहन्न। त्यस कारणले शिक्षा स्वास्थ्यसँग जोडिएको कुरामा मैले थप स्वास्थ्यसँग विष्णुजीले राखेको कुरामा मैले पहिलेको यो सार्वजनिक सुनुवाइमा पनि भन्ने गर्थेँ, त्यहाँ शववाहनको आवश्यकता छ, त्यसको पहल भएको छ कि छैन, त्यहाँ चाहिँ ब्लड ब्याङ्कको आवश्यकता छ, त्यो सुरुवात भएको छ कि छैन। मैले पहिलेको सार्वजनिक सुनाइमा पनि कुरा राखेको थिएँ, किनभने त्यहाँ एकजना मान्छे मरेर यहीँ ल्याउँदाखेरि 17,000 मागेको थियो एकजना ड्राइभरले। त्यही यहाँ 500 रुपियाँ ल्याउनेले त्यत्रो माग्दाखेरि ती मर्कामा परे भन्ने कुरा मैले त्यति बेला उठाएको थिएँ। अस्ति मात्रै म चाहिँ गलकोट हस्पिटलमा पुगेको थिएँ, त्यही मेरै गाउँको बच्चा पैदा हुँदाखेरि ब्लडको आवश्यकता थियो, मैले पनि चेक गरेँ, मेरो ब्लड मिलेन, स्वयं त्यो विष्णु भाइ काउचाको ब्लड मिल्यो, दिनु पर्यो। त्यस कारणले त्यो ब्लड आवश्यकता छ, विष्णु भाइले कुरा उठाउनु भएको छ, थप मैले त्यो कुरा राखेँ। त्यस्तै गरेर अरू मैले जोड्न चाहन्न। पूर्वाधार कुरामा विष्णुजी र अहिले यहाँ तीर्थजीले राख्नु भएको छ, त्यो मेरो सहमत छ, त्यो कुरा मैले जिज्ञासा उठाउन खोजेको थिएँ। अब त्यसै पूर्वाधारको कुरामा दुधलाबातीको स्वास्थ्य चौकी वडा नम्बर 7 को वडा कार्यालय बन्दैछ भन्ने कुरा यो प्रतिवेदनमा सुनियो। त्यो यति दिनभित्र वा यति महिनाभित्र यो वर्ष बन्छ भनेर त्यो प्रक्रियामा लाग्नुपर्छ र त्यो ढङ्गले पनि प्रक्रिया जानुपर्छ भन्ने मेरो सुझाव छ।
अनि बरापत्रा वडा कार्यालयमा वा चाहिँ नगरमा कतिपय चेतिएको तोडेकोलाई त्यसलाई बनाउनुपर्छ, कतिपय नभएको ठाउँमा बनाउनुपर्छ। कतिपय वडा कार्यालयमा मैले देखेको छैन, त्यो मेरो यहाँलाई सुझावै हो। त्यस्तै अर्को हाम्रो नगरमा यही नगरभित्रका मान्छे पनि यहाँ आइती छन्, नगर बाहिरका मान्छे पनि आइती छन्। ती मान्छे यहाँ भइसकेपछि यहाँ चाहिँ कोही दुर्घटना घट्न सक्छ, त्यो जवाफदेही को हुने, त्यसको बारेमा पनि यहाँ चाहिँ सचेतना अहिले नै हुन जरुरी छ। अनि सार्वजनिक जग्गाको हदबन्दीको कुरा, सन्धि सर्पण खोलासँग जोडेका खेतहरूको पनि सन्धि सर्पण सीमा अतिक्रमण भइराखेको छ र सामाजिक जङ्गलहरूमा पनि जोडिएका सन्धि सर्पणहरू त्यहाँ सीमा अतिक्रमण भएको छ, त्योतिर ध्यान पुगेको छैन, त्यो ध्यान पुग्नुपर्छ भन्ने मेरो छ। त्यस्तै यहाँ गलकोटमा साँघुरो ठाउँ छ, स्वाभाविक कुरा हो, तर बाध्यता अहिले यहाँ चाहिँ स्थानीय सरकार भइसकेपछि यहाँ धेरै मान्छेहरूको जनघनत्व बढ्दै जान, सहरी दुर्घटना हुने खतरा छ। कहिले बन्छ हाम्रो नगर बस पार्क, कहिले बन्छ जीप, तर अहिले त्यहाँ बनाइएको भने तापनि त्यो कार्यान्वयन किन हुँदैन? त्यस्तै गरी अर्को यही ठाउँमा नगर कार्यालयमा आउँदा पाण्डवखानी, रिगा यस्तै अरू ठाउँबाट आउँदा स्थानीय भाडा दर कायम छैन। मनपरी ढङ्गले स्वभावैले गाडी किन्नेलाई मर्का पऱ्यो होला, तर सेवा गर्नेलाई पनि मर्का परेको छ। त्यो भाडा दर कहिले त्यसको चाहिँ मूल्य निर्धारण हुन्छ, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी मैले उठाउनु परेको कुराहरूमा खोजेको कुरा जोडेको हुनाले मैले यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद। उहाँले केही सुझाव, धेरैजसो सुझाव स्वरूप राख्नु भएको छ र केही जिज्ञासा पनि राख्नु भएको छ। म पुनः जिज्ञासाको जवाफ लिनतर्फ जान्छु र त्यसपछि म फेरि सहभागीकोमा जानेछु। र म जिज्ञासाको जवाफ दिनुहुनको लागि शिक्षा अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यज्ञ प्रसाद सापकोटाजीले अनुगमनको बारेमा र गलकोट नगरपालिका बालमैत्री घोषणा भइसक्दा पनि अनुगमन गर्दै गर्दाखेरि कतिपय विद्यालयहरूमा बालमैत्री वडा घोषणा भए पनि, नगरपालिका घोषणा भए तापनि सूचकहरू पुरा नभएको र अनुगमनमा पनि कतिपय ठाउँमा नगएको भन्ने खालको जिज्ञासा राख्नुभएको छ। कृपया जिज्ञासाको जवाब दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यज्ञ सरको प्रश्न हामीले प्रष्टै बुझ्यौँ। यहाँहरूलाई धन्यवाद छ। हामीले त्यही कार्यक्रम मार्फत पनि भनेका थियौँ, जति पनि रिटायर्ड शिक्षक हुनुहुन्छ उहाँहरूले एउटा समाज स्थापना गरेर गलकोट नगरपालिकाभित्रका सबै विद्यालयहरूको सरस्वती अनुगमन गर्नुभएको छ। त्यसलाई हामीले सुपरिवेक्षण भन्दा पनि सरस्वती बाहिरी अनुगमनको लागि उहाँहरूलाई हामीले चाहिँ अनुमति दिएको हो। उहाँहरूको रिपोर्ट चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। विभिन्न वडाबाट विद्यालय अनुगमन पश्चात उहाँहरूले सुधारात्मक कुराहरू के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ दिनुभएको छ। उहाँको पीडा चाहिँ हामी यत्रो अनुगमन गऱ्यौँ, खै नगरपालिकाले धन्यवाद दिएन भन्ने खालको आशय जस्तो पनि थियो। यहाँलाई यो सार्वजनिक सुनाइ को यो चाहिँ भव्य कार्यक्रम मार्फत पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको सुझाव हामीले पढिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। अब आउने चाहिँ शिक्षा समितिमा यसलाई अझै घनीभूत रूपमा छलफल गर्ने, म आफैले अध्ययन गर्ने चाहिँ गरिरहेको छु। यहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ कतिपय विद्यालयका शिक्षक साथीहरू पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू पनि हुनुहुन्छ, वडा अध्यक्ष स्वयं विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य हुनुहुन्छ। अब हामीले बालमैत्री स्थापना गरिसकेका छौँ अथवा स्थानीय शासनयुक्त नगरपालिका घोषणा गरिरहेका छौँ। त्यसलाई हामीले घोषणा गर्दा भन्दा पनि दिगोपनाको लागि कार्यक्रम पनि हाम्रो बालमैत्री स्थानीय चाहिँ शाखाले अथवा बालमैत्री शाखाले निरन्तर गरिरहेकै छ। यस विषयमा हामी फेरि छलफल गर्छौँ र यहाँहरूले उठाउनु भएको प्रश्न, यहाँहरूले दिनुभएको अनुमानप्रति फेरि हामी सबै वडा अध्यक्षहरू, त्यहाँ वडाको वडा समितिको संयोजक पनि रहनुभएको छ, उहाँहरू मार्फत चाहिँ तपाईँको विद्यालयमा यो समस्या आएको छ भनेर पनि त्यो प्रतिवेदन वडामा फरवर्ड गर्छौँ र त्यसलाई सूक्ष्म अध्ययन गरेर सुधारात्मक रूपमा अगाडि बढ्छौँ। धन्यवाद।
हस्, धन्यवाद। म जिज्ञासाको जवाब दिनुहुनको लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। बहादुर भण्डारीज्यूले आफ्नो जिज्ञासा राख्नुभएको छ र कतिपय चाहिँ उहाँले राम्रो सुझाव पनि दिनुभएको छ नगरपालिकालाई। एम बहादुर भण्डारीले राख्नुभएको छ, यो स्थलगत अनुगमन नगरिकन जग्गाको वर्गीकरण गर्दाखेरि स्थानीय नागरिकहरू चाहिँ मर्कामा परे भन्ने खालको जिज्ञासा राख्नुभएको छ। यो जग्गा वर्गीकरण गर्दाखेरि कसरी गर्नुभएको थियो, कृपया स्पष्ट पारिदिनुहोला।
धन्यवाद यामबहादुर भण्डारीजीलाई। अहिलेको जल्दो बल्दो समस्या हो गलकोट नगरपालिकाको, यहाँ पनि प्रश्न उठाइदिनु भयो र अहिले यो कुरा यहाँहरू जानकारी गराउने अवसर पनि मिल्यो। विशेष गरी मूल्याङ्कनको सवालमा तपाईँलाई अलि लामो हुन्छ यो कुरा, तपाईँहरू प्रश्न बुझ्नुहोस्। यो वर्गीकरणसँग त्यसको सम्बन्धै छैन, जग्गा वर्गीकरणसँग त्यसको सम्बन्ध छैन। समस्या कहाँ आयो त भन्दाखेरि हामीले मेरो पहिलो कार्यकालमै अब यो सम्पत्ति कर निर्धारणको लागि र यहाँको आवश्यकतालाई मध्यनजर गरेर जग्गाको मूल्याङ्कन वैदेशिक प्रयोजनको लागि र व्यवसायीहरूले ब्याङ्कबाट लोन लिने प्रयोजनको लागि भनेर गलकोट नगरपालिकाले यहाँको जग्गा मूल्याङ्कन गरेको थियो। त्यो जग्गा मूल्याङ्कन गर्ने क्रममा जस्ताको तस्तै ग्राउन्डमा व्यवहारिकता कति भयो कति भएन, तत्कालीन परिस्थितिमा हाम्रो स्रोत साधन हाम्रो दक्षताले गर्दै गर्दाखेरि हामीले ठुलो छलफल गरेर त्यो मूल्य निर्धारण गऱ्यौँ। तर यसको सरोकार मालले जुन अधिकतम न्यूनतम मूल्य छ त्योसँग सरोकार राख्ने भनेर गलकोट नगरपालिकाले गरेको मूल्याङ्कन होइन। त्यो बेलामा गर्दा पनि अहिले पनि जग्गा वर्गीकरणसँग त्यसले कुनै सरोकार राख्दैन। यहाँ समस्या त कतिखेर आयो भने गत भदौमा पहिला प्राइभेट सेक्टरबाट रहेको जुन सफ्टवेयर त्यहाँ लेखामा प्रयोग हुन्थ्यो, अहिले अधिकांश नगरपालिकाहरूमा प्राइभेट सेक्टरमै रहेको छ। तर हाम्रो नगरपालिकाले जहिले पनि नयाँ काम आयो भने छिटै गर्नुपर्छ, व्यवहारिक हुन्छ भनेर गर्दाखेरि हामीले नेपाल सरकारले लागू गरेको सफ्टवेयर लागू गऱ्यौँ। त्यो सफ्टवेयरले, पहिलाको सफ्टवेयरले त्यो रसिदमा मूल्याङ्कन देखाउँदैन थियो, जिरो देखाउँथ्यो। तत्कालीन अवस्थामा पनि मालपोत कार्यालयले मान्छे हेरेर अवस्था हेरेर मालपोत कार्यालयलाई थाहा थियो फेरि मूल्याङ्कन गलकोट नगरपालिकाको यति छ भन्ने कुरा, मान्छे हेरेर परिस्थिति हेरेर मालको न्यूनतम राख्ने कि त्यहाँको थानीय राख्ने गरेर अलिकति मनोमानी पोलिसी उसले गरेको थियो। त्यो हामीलाई पनि थाहा थिएन। तर हामीले नयाँ सफ्टवेयर प्रयोग गरिसकेपछि त्यो नयाँ सफ्टवेयरले यहाँको मूल्याङ्कन पनि देखाइदियो रसिदमा। त्यसपछि मालपोतले गलकोट नगरपालिकाले यति गरेको छ, यो हो तपाईँहरूको मूल्य, ऊ आफ्नो मूल्याङ्कनलाई पाखा राख्यो त्यस पन्समा यो हो भनेर देखाइदियो। धेरै नगरपालिका गाउँपालिकामा यहाँको मालले जस्तो व्यवहार गरेको छैन। तर हामीलाई यहाँ त्यही मूल्याङ्कन कायम गरेर धेरै आम नागरिकहरूलाई कतिपय अवस्थामा सबै ठाउँलाई त होइन, जस्तो विकटमा रहेका जग्गाहरू होइन, यहाँ त अलिक घडेरी लागेका जग्गामा तात्विक फरक छैन, तर विकटमा रहेका जग्गाहरूमा मूल्याङ्कन धेरै देखाइदियो, मालले लियो, अत्यन्त ठुलो दुर्भाग्य हो। त्यसको लागि टेक्निकल मिस्टेक हो, नगरपालिकाको इन्ट्रेस्ट पनि होइन, कसैले किन। अब त्यसलाई हामी धेरैसँग कन्ट्याक्ट गर्दाखेरि अब हामी त्यसलाई सुधारको पक्षमा अगाडि बढेका छौँ। त्यो सुधार गर्न पनि सजिलो अवस्था हुँदैन, यसलाई धेरै प्रक्रियाहरू पुर्याउनुपर्छ र आगामी नगरसभासम्म हामीले फेरि पुनर्मूल्याङ्कन कुन आधारमा गर्छौँ त भन्दाखेरि जग्गा वर्गीकरणसँग बल्ल जोड्छौँ हामी। जग्गा वर्गीकरण गर्दाखेरि कृषि आवासीय भनेर ठाउँ ठाउँमा गरेका छौँ नि, त्योसँग जग्गा गरेर मालको मूल्यसँग हामी तुलनात्मक रूपमा गरेर नयाँ मूल्याङ्कन गरेर जुन आम नागरिकलाई परेको समस्या छ त्यो समस्या समाधान गर्नेतिर हामी लागेका छौँ। र कृपया यहाँहरूलाई अनुरोध के भने नगरी नहुने कुराहरूलाई समय सापेक्ष छ भने त्यो पारित गर्नुहोस्। जस्तो अंशबन्डा यिनीहरू पारित नगरे पनि, केही समय नगरे पनि चल्ने भएर असारसम्म त्यसलाई स्थगित राख्नुहोस्। हामी त्यसलाई जति सक् सुधार गरेर तपाईँहरूको भावनालाई पूर्ण रूपले कदर गर्ने प्रतिबद्ध छौँ र त्यसको लागि हामीले अब पुसको नगरसभामा एउटा कमिटी गठन गर्छौँ, दक्ष विशेषज्ञ राख्छौँ र उहाँको मालपोतको मूल्यसँग समायोजन हुने गरेर र त्यो जग्गा वर्गीकरणलाई पनि पुनर्मूल्याङ्कन गर्न पाइन्छ। जग्गा वर्गीकरण गरिसकेपछि हामीले त्यसलाई पुनर्मूल्याङ्कन गर्ने आधारहरू छन् हामीसँग, त्यो गरेर हामी अगाडि बढ्छौँ। यही कुरा भन्न चाहेँ मैले यस विषयमा। हस्त धन्यवाद।
हस्, धन्यवाद। नगर प्रमुखज्यूले नै जिज्ञासाको जवाब दिनुहोला। मसँग केही जिज्ञासा अझै बाँकी छन्। तीर्थबहादुर भण्डारीज्यूले धेरैजसो सुझाव राख्नुभएको थियो र केही जिज्ञासा पनि राख्नुभएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ जनप्रतिनिधिहरू किन उपस्थित हुनु भएन भन्ने खालको जिज्ञासा छ र सँगसँगै उहाँले चाहिँ केही प्रश्नहरू दोहोऱ्याउनु भएको पनि छ। शिक्षाको विषयमा हाम्रो शिक्षा अधिकृतज्यूले प्रश्न पनि पारिसक्नु भएको छ र सँगसँगै निर्माण गर्दाखेरि कुनै पनि योजना निर्माण सम्पन्न गर्दाखेरि होस् अथवा निर्माण गर्दै गर्दाखेरि बाटोमा यत्रतत्र सामग्रीहरू छरपष्ट हुँदाखेरि दुर्घटनाको जोखिम बढेको छ र उपभोक्ता समितिलाई भन्दाखेरि हामीले होइन अथवा हामी अन्तर्गत होइन भन्ने खालको कुरा चाहिँ छ भन्ने खालको छ। यसको जवाफदेही को हुने भन्ने खालको जिज्ञासा राख्नुभएको छ र सँगसँगै प्रशासनिक भवनको विषयमा पनि उहाँले अझ थप प्रश्न पार्नको लागि अनुरोध गर्नुभएको छ।
हस्त धन्यवाद हाम्रो तीर्थ भण्डारीजी, होइन?
तीर्थबहादुर भण्डारीज्यूले जिज्ञासा राख्नुभएको थियो,
पहिलो के अरे?
जनप्रतिनिधिको सहभागिता किन हुन सकेन?
ए जनप्रतिनिधिको सहभागिताको बारेमा हाम्रा 11 वडाका 11 वार्ड अध्यक्ष र कार्यपालिका सदस्यहरू उपस्थित हुनुभएको छ। जहाँ जसले जवाफ दिनु हैसियत राख्नुहुन्छ उहाँहरू उपस्थित हुनुभएको छ। हामीले नगर सदस्यलाई अनिवार्य उपस्थिति बनाएको होइन र हाम्रो जुन अनिवार्य उपस्थित हुनुपर्ने शाखा प्रमुख, वार्ड अध्यक्षहरू, नगर प्रमुख, उपप्रमुख, जुन प्रश्नको जवाफ दिने दायित्व भएका व्यक्तित्वहरूलाई मात्र हामीले आमन्त्रण गरेका हौँ। ती जनप्रतिनिधि सबैलाई हामीले आमन्त्रण गरेका होइनौँ यस विषयमा। र यो छरपष्ट फालिएका हुन्छन्, हो एकदम सत्यता हो। आम नागरिकलाई त त्यो जानकारी छ नि, त्यसमा सहयोग आम नागरिकको पनि आवश्यकता हुँदो रहेछ। एक ठाउँमा कुनै एउटा घर व्यवसायीले घर बनाउँदै गर्दाखेरि त्यहाँ किटी राख्छ, बालुवा राख्छ, उल राख्छ, हो किन? उसलाई त्यहाँबाट हटाउनको लागि त कि ठुलै कारवाहीको प्रक्रियातिर जानु पर्यो। सामाजिक रूपमा समाधान गर्ने विषय ती धेरै छन्। र हामीले केही दिन अगाडि एउटा डोजर भन्नाले हाम्रो इलाका प्रहरी कार्यालयले को सक्रियतामा दुर्घटना न्यूनीकरण गर्नको लागि यो गर्ने, त्यो पनि नगरपालिकासँगको कोअर्डिनेसनमा हो। किनभने नगरपालिकाले अब यस्तो किसिमले अतिक्रमण भएका ठाउँमा सहजीकरण गरौँ भनेर हो। त्यसको जवाफदेहिता कानुनी रूपमा त नगरपालिका पक्कै पनि हो, त्यसमा हामीले आफ्नो दायित्वबाट पन्छिन चाहँदैनौँ। तर व्यवहारिक रूपमा आम नागरिकको पनि दायित्व भएको कारणले आम नागरिकहरूबाटै सहयोग गर्ने वातावरण सिर्जना हुन्थ्यो भने त्यसलाई ड्राइभ गर्ने नेतृत्व नगरपालिकाले लिन्छ। यति भन्दै मैले तीर्थ भण्डारीजीलाई मेरो आफ्नो कुरा।
त्यस्तै जिज्ञासाको जवाफ गङ्गा भुजेलजीले नगर प्रमुखज्यूकै लागि राख्नुभएको छ। यो प्रशासनिक भवनसँगै यो तोरिएको विषय पनि रह्यो र सँगै यो दुधलाभाटी स्वास्थ्य चौकी र गलकोट नगरपालिका वार्ड नम्बर 7 को वडा कार्यालय कहिले बन्छ भन्ने खालको जिज्ञासा राख्नुभएको छ।
अब वार्ड नम्बर 1 को स्वास्थ्य चौकी अब अन्तिम चरणमा आएको छ, हामीसँग बजेट पनि छ र हामीलाई ठेकदारले पनि राम्रैसँग काम गरेको हामीले अनुभूति गरेका छौँ। केही समयमै सिद्धिन्छ, यसको लागि गङ्गा भुजेललाई ढुक्क हुन गर्छु। वार्ड नम्बर 7 कार्यालयमा केही संशयहरू अझै छ। अब यो संशय सार्वजनिक रूपमा भन्न अहिले मैले चाहदिनँ। त्यहाँ पनि हामीले बजेट विनियोजन गरेका छौँ। 40 लाख रुपियाँले त हाम्रो बजेटले काम गर्दैन, होइन? त्यहाँ काम गराउने दायित्व वार्ड नम्बर 7 को पनि हो। त्यसमा कानुनी केही व्यवधानहरू छन्, मैले सार्वजनिक गरिनँ, यति मात्र राखेँ तपाईँसँग कुरा। ब्लड ब्याङ्क
सँगसँगै नगर प्रमुखज्यूकै लागि नगर बस पार्क कहिले बन्छ र अहिले चाहिँ भइरहेको जिप पार्कमा चाहिँ पार्किङ भइरहेको छैन भन्ने खालको जिज्ञासा पनि छ।
त्यसको बारेमा तपाईँले सुरु नै भनिसकेको छु, हाम्रो प्रतिवेदनमै परेको छ। हामीले अत्यन्त संवेदनशील ठाउँमा बजारको मध्यभागमै ठुलो धनराशि खर्च गरेर जिप पार्क हामीले तयार गरेका छौँ। त्यो जिप पार्क तयार गर्नुभन्दा अगाडि गलकोटमा जिप पार्क भएन भनेर आम नागरिकको, आम व्यवसायीको, आम यातायात व्यवसायीको ठुलो गुनासो थियो। त्यो गुनासोलाई हामीले आफ्नो जग्गा नभए भने भाडैमा लिएर भए पनि तयार गर्नुपर्छ भनेर हामी लाग्यौँ। लागेर त्यो लिएको उसमै त्यत्रो संरचना नै बनायौँ। त्यसपछि हाम्रो यातायात व्यवसायी अथवा सरोकारवाला अथवा गाडी मालिक भनौँ न, के भन्ने त्यो स्वामित्व जसको छ, उहाँहरूले त्यसमा लगेर पार्किङ गर्नको लागि उहाँका विभिन्न अप्ठ्याराहरू तेर्स्याउनु भएको छ। हो, स्वाभाविक रूपमा उहाँहरूलाई पनि अप्ठ्यारो होला, तर आम नागरिकको अप्ठ्यारो उहाँहरूले नै सहजीकरण गर्नुपर्छ भन्ने कुरामा हामी त्यसमा प्रतिबद्ध छौँ। र हामीले धेरैचोटि उहाँहरूलाई जम्मा गऱ्यौँ, अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, तर उहाँ बिस्तारै कुनै कुरा पनि तत्काल रूपमा लागू गर्न अप्ठ्यारो हुने रहेछ, सबैले बुझेकै कुरा हो। बिस्तारै उहाँ पनि त्यो कुरामा कन्भिन्स भएर यो सडक खुला गर्ने र हामी पार्किङमा हामीले भन्छौँ त्यहाँ लगेर पार्किङ गर्नुहोस्, बाध्यता हामीले त्यो गर्दैनौँ, तर सडकमा खुला नराखिदिनुहोस्, हाम्रो भनाइ त्यो हो। जसको पार्किङ स्थल छैन उसले त्यहाँ लगेर राखोस्, उहाँहरूको सुविधाको लागि हो। जसको पार्किङ स्थल घरै छ त हामीले त्यहाँ लगेर राख्नुहोस् त भन्दैनौँ। के अरे लोकतन्त्र चोकदेखि के अरे अर्को गणतन्त्र चोकसम्म यो बजार एरिया हो। बजार एरियाको दायाँ बायाँ साइडमा कुनै पनि पार्किङ गर्नुपर्ने हो भने पार्किङ स्थलमा लैजानुहोस्, नभए के अरे प्यासेन्जर ओह्राल्नुहोस्, आफ्नो बाटो जानुहोस्। प्यासेन्जर नओह्राल्नुहोस् भनेको पनि कहीँ होइन, प्यासेन्जर ल्याउनुहोस्, ओह्राल्नुहोस्, आफ्नो बाटो जानुहोस्। त्यहाँ पार्किङ गरेर सबैले त्यो बाटोलाई अस्तव्यस्त बनाउने वातावरण नगरौँ। यो दुनियाँमा पनि कहीँ छैन। हेर्नुहोस्, पार्किङ स्थलमा पार्किङ गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। हामीले पार्किङ बोर्ड नो पार्किङ भनेर राखेका छौँ, उहीँ बिचमा ल्याएर तेर्साउनुहुन्छ। हामी आम नागरिकको जिम्मेवार व्यक्तित्वहरूले पनि आत्मसमीक्षा गर्नुपर्ने विषयवस्तु हो। मैले यति भने।
सँगसँगै यातायातसँगै जोडिएको अर्को कुरा पनि रहेको छ, स्थानीय भाडादर कायम चाहिँ कहिले हुन्छ, मनोमानी ढङ्गबाट भाडा उठाइयो भन्ने खालको जिज्ञासा पनि आइरहेको छ।
यो पनि समस्या हो। सहज भाडा दर त हामीले सबै ठाउँमा पक्की सडक पुर्याउन सक्यौँ भने हामीलाई सहज हुन्छ। जहाँ पक्की सडक हुन्छन् त्यहाँ भाडा दर कायम गर्न सहज छ, सजिलो छ। जहाँ कच्ची सडक छन् प्रत्येक नागरिकलाई सेवा दिन परेको पनि परेको छ र सेवा उही दिन गाडीवालाकै उसमा आत्मनिर्भर हुन्छ। त्यसो हुँदाखेरि हामीले निर्णय मात्र गरेर कार्यान्वयन गर्न धेरै च्यालेन्ज छ हामीलाई। त्यही भएर भन्ने धेरै प्रश्न आउँछन्। अब हामी बिस्तारै यसलाई पनि अझै कसरी अगाडि बढ्ने हो त, आम नागरिकलाई समस्या परेको छ भन्ने कुरामा सबैले महसुस गरेको कुरो हो। यो भाडा निर्धारणको विषय अहिले हामीले तत्काल भाडा निर्धारण गर्दैमा पूर्ण कार्यान्वयन गर्न सक्छौँ। हामीसँग त्यो कार्यान्वयन गर्ने आधार र त्यसमा कार्यान्वयन गर्ने जुन शक्ति, हामीलाई पहिलो समस्या त तपाईँहरूलाई भन्नै पर्छ। नगरपालिकाले निर्णय गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि ठुलो च्यालेन्ज छ, किनभने हामीसँग शक्ति छैन। त्यो शक्ति सञ्चय जहाँ जुन नगरपालिकाले ठुलो शक्ति सञ्चय गरेका छन् त्यसमा कार्यान्वयन सजिलो छ। हामीले निर्णय गरेर पालना गरिदिएन भने त्यसमाथि हामीले सङ्घीय सरकारलाई अनुरोध गर्नुपर्छ। भने सङ्घीय सरकार भन्नाले यही स्थानीय सरकार, सङ्घीय सरकारको अङ्गको रहेको सुरक्षा निकायले गर्ने, सुरक्षा निकायको मनमा लागेन भने गलकोट नगरपालिकाले भनेर मात्र कार्यान्वयन हुन्न। यो सोझै भन्ने पनि होइन, बाङ्गो भन्ने पनि होइन, र यथार्थता यही हो।
हस्, धन्यवाद। म गलकोट नगर अस्पतालका प्रमुख डाक्टर राजेश पौडेलज्यूलाई जिज्ञासा रहेको थियो, तर उहाँ यहाँ उपस्थित हुनुभएको छैन, गइसक्नु भएको रहेछ। र म नगर प्रमुखज्यूलाई नै जिज्ञासाको जवाफ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। गलकोट नगर अस्पतालमा सब वाहन ब्लड ब्याङ्कको आवश्यक छ, त्यो चाहिँ कहिले हुन्छ, भइसकेको हो कि होइन भन्ने खालको कुरा राख्नुभएको छ। ब्लड ब्याङ्क र सब वाहनको कुरा गङ्गा भुजेलजीले उठाउनु भएको छ, कृपया जिज्ञासाको जवाफ दिनुहोला। यति बेला म स्वास्थ्य शाखा प्रमुखज्यूलाई जिज्ञासाको जवाफ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु।
ल आउनु भएन उहाँ, ल ठिकै छ। म
धन्यवाद प्रश्नको लागि। सब वाहनको सम्बन्धमा केही छलफलहरू हुँदैछन्, यसको केही निष्कर्षमा पुगेको छैन। सब वाहनको आवश्यकता महसुस भएमा नगरपालिकाले यसको प्रयास गर्नेछ। ब्लड ब्याङ्कको सम्बन्धमा चाहिँ गलकोट नगर अस्पतालमा ब्लड ब्याङ्क स्थापनाको लागि सहयोगदाताले त्यो आवश्यक सामग्रीहरू प्रदान गर्ने भनेर वचन दिइसक्नु भएको छ। अहिले भवन निर्माणको क्रम जारी छ र यसका लागि आवश्यक जनशक्तिले पनि तालिम लिएर आइसक्नु भएको छ। छिट्टै नै ब्लड ब्याङ्क सञ्चालन हुने म जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। म यति बेला सहभागीकोमा जान चाहन्छु। म निकै नै धेरै हात उठिरहेको देखिरहेको छु, अगाडिबाट नै हात उठाइराख्नु भएको छ। कृपया माइक्रोफोन पास गरिदिनुहोला र एकदमै सटिक रूपमा सबैजनाले आफ्नो जिज्ञासा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। म वीरबहादुर बोहरा छेत्री, गलकोट नगरपालिका वडा नम्बर 3। म यो आजको सार्वजनिक सुनवाई कार्यक्रममा थोरै मेरो बुझाइ र टिप्पणी पनि राख्न चाहन्छु। सर्वप्रथम यो मैले जुन पेपर प्राप्त गरेको छु, गलकोट नगरपालिकाको आर्थिक वर्ष 2081/82 को पहिलो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको प्रतिवेदन भनिएको छ। मेरो बुझाइमा यो वास्तवमा प्रतिवेदन नभएर सायद यो चौमासिकभित्र हाम्रो गलकोट नगरपालिकाले गरेका केही निर्णय, नीति निर्माण तथा कार्य सम्पादनको यो विवरण हो कि भन्ने लाग्यो। मेरो बुझाइ चाहिँ यो प्रतिवेदन चाहिँ इनडेप्थ डिटेलमा चाहिँ यो प्रतिवेदन छैन र यो अलिकति तयार गर्दा पनि हाम्रो थोरै चाहिँ इनडेप्थ स्टडी चाहिँ हाम्रो पुगेन कि अलि ह्यास्टी प्रिपेरेसन यो गऱ्यौँ कि भन्ने चाहिँ मलाई लागेको छ। यो मेरो सुझावको लागि मात्रै र म धेरै कुरा चाहिँ गरिनँ। विशेष गरेर हामी शिक्षासँग सम्बन्धित भएको कारणले म हाम्रो शिक्षा शाखासँगै केन्द्रित भएर आफ्नो प्रश्न राख्न चाहन्छु। हाम्रो यो कार्यक्रमभित्र यो अन्तिम बुँदामा चाहिँ नगरपालिकाभित्र सञ्चालित विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये 13 जना विद्यार्थीहरूलाई वैदेशिक रोजगार छात्रवृत्तिको लागि नगर शिक्षा समितिले सिफारिस गरेको भन्ने कुरा आएको छ। यो सिफारिस के को आधारमा गरिन्छ र यो सिफारिसमा परेका विद्यार्थीहरूले त्यो पढ्ने अवसर प्राप्त गरेका छन् कि छैनन्, त्यो कुरा पनि यहाँहरूले जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो एउटा अर्को चाहिँ प्रश्न के छ भने शिक्षासँगै सम्बन्धित भएर अलिकति चाहिँ हाम्रो यो भनौँ न यो भनिएको प्रगति विवरणमा खासमा मेजर इस्युप्रति हाम्रो ध्यान केन्द्रित भएन कि भन्ने मलाई लागेको छ। जस्तै हाम्रो 2080 81को एसई परीक्षामा समग्रतामा गलकोट नगरपालिकाको नतिजालाई मूल्याङ्कन गर्दै गर्दा कुल सहभागी विद्यार्थीमध्ये जम्मा हाम्रो 25% विद्यार्थीहरू फेयरली एसई उत्तीर्ण गरेको, त्यसमध्ये 16.25 हाम्रो सार्वजनिक विद्यालयबाट र 43.97 संस्थागत विद्यालयबाट उत्तीर्ण भएको छ। यो तथ्याङ्कले चाहिँ यो देखाउँछ। अब यसै गरी हाम्रो 8 कक्षाको अनि त्यसपछि हामी तल गयौँ भने 5 कक्षा र समग्रतामा अहिले गलकोट नगरपालिकाले ल्याएको यो अर्धवार्षिक परीक्षाको नतिजा पनि हामीले सोचे अनुसारको नतिजा वा त्यो प्रगति उन्मुख भएको अवस्था चाहिँ देखिँदैन। यसको विषयमा हाम्रो नगरपालिकाको समन्वयमा अलिकति चाहिँ हामीले घनीभूत रूपमा यो समस्या भनेको हामी सबैको चाहिँ समग्र गलकोटको चाहिँ समस्या हो। क्रमिक रूपमा हाम्रो शिक्षा क्षेत्र खस्किँदैछ। 12 कक्षाको रिजल्टलाई हामीले आकलन गऱ्यौँ भने पनि एसईको पनि त्यस्तै छ, 8 को पनि त्यस्तै छ, तलका कक्षाहरू पनि त्यस्तै छन्। त्यस कारणले यसलाई चाहिँ हामीले अलि बृहत रूपमा आवश्यक परेमा केही विज्ञ साथीहरू, त्यहाँ सहभागितामूलक अभिभावकज्यूहरू, विद्यालयका प्रतिनिधिहरू, व्यवस्थापन समितिका अध्यक्षहरू र शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूबाट हामीले अलि बृहत्तर छलफल गरेर एउटा कार्यक्रम नै तर्जुमा गरेर त्यसलाई चाहिँ सर्टेन टाइम बाउन्ड्रीभित्र हाम्रो यो रेन्जसम्म चाहिँ हाम्रो उपलब्धि हासिल गर्ने गरी लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्ने हो कि अलिकति हाम्रो चिन्तन चाहिँ छ, एकदमै नगरपालिकाको पनि छ, विद्यालयको पनि छ, समुदायको पनि छ, हामी शिक्षा क्षेत्रमा लागेकाको पनि छ, तर त्यो जड त्यो समस्यामा हामी पुग्न नसकेका हौँ कि अझ धेरै चाहिँ कामहरू गर्न बाँकी हुन् कि भन्ने चाहिँ मलाई फिल भइरहेको छ। त्यो प्रति पनि हाम्रो नगरपालिकाको ध्यान केन्द्रित होस् भन्ने म चाहन्छु। र मेरो एउटा चाहिँ जिज्ञासा, जस्तै अघि कृषिसँग सम्बन्धित कुरा आयो, हामीले अघि चिन्तामणि सरले पनि भन्नुभयो, मेरो छोटो जिज्ञासा हाम्रो कृषि शाखा अन्तर्गत नै होला, गलकोटमा यहाँको स्थानीय कृषि उत्पादनलाई प्रवर्धन गर्ने गरी हामीले गलकोट नगरपालिका वडा नम्बर 3 को हटिया बजारमा कृषि हाट बजारको कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यसले कुनै न कुनै रूपमा इनिसियल फेजमा यहाँको कृषिलाई प्रवर्धन गर्छ कि भन्ने त्यो खालको बुझाइ पनि थियो, तर बिस्तारै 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 फेरि चाहिँ हाम्रो त्यो हाट बजारको कार्यक्रम पनि बन्द भयो। त्यसका विविध कारणहरू होलान्, त्यसलाई हामीले कसरी प्रमोट गर्न सकेनौँ। बाहिरबाट आउने वस्तुलाई भन्दा पनि हाम्रो स्थानीय उत्पादनलाई कसरी अलिकति माथि लान सक्छौँ, कसरी किसानहरूको मनोबललाई वृद्धि गर्न सक्छौँ, त्यसमा ठोस कार्यक्रमहरू के हुन सक्छ भनेर यी कुराहरू चाहिँ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो छोटो जिज्ञासा चाहिँ अन्त्य गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
सुझाव तथा जिज्ञासाको लागि पछाडिबाट हात उठिरहेको छ। प्रश्न अथवा सुझाव के हो स्पष्ट रूपमा भन्नुहोला र कसको लागि प्रश्न राख्नुभएको हो स्पष्ट रूपमा सटिक रूपमा आफ्नो प्रश्न अथवा सुझाव राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म सुरेश सन्त्याल, गलकोट नगरपालिका 10 पाण्डवखानीबाट। प्रश्न चाहिँ नगर प्रमुखलाई रहन्छ। मैले पटक पटक पनि माग राख्दै आइरहेको छु उहाँलाई। सबैभन्दा मानवको चाहिँ स्वास्थ्य हो। तसर्थ गलकोट नगरपालिका भन्दै गर्दा गलकोट नगरपालिका 10 पाण्डवखानी पनि एउटा टुक्रा हो। मैले देखिरहेको छु फल्ना ठाउँमा अनुगमन सम्पन्न भयो, अनुगमन सम्पन्न भयो, तर पाण्डवखानीमा मैले पटक पटक, म एउटा सञ्चारकर्मी पनि हो, सञ्चारकर्मीको नाताले पनि माग राख्दा पनि अहिलेसम्म सुनाइ भइरहेको छैन, किन हो? अनि अर्को कुरा, यो यातायात सम्बन्धी हामीले वडा कार्यालय 10 पाण्डवखानीमा मैले कम्तीमा 50-40 जनाको सिग्नेचर गराएर मैले निवेदन पेस गरेको थिएँ। यातायातको पाण्डवखानीदेखि गलकोटसम्मको यातायात भाडा दरको मूल्यमा निवेदन दिएको थिएँ। यसको विषयमा पनि सुनाइ भइरहेको छैन। अनि अर्को कुरा
कृपया हामीसँग समय छोटो छ। तपाईँको जिज्ञासा छ भने कृपया तपाईँले टिपोट गरेर पनि दिन सक्नुहुन्छ, तपाईँ अहिले अलिकता अलमल हुनुहुन्छ भने।
मैले चाहिँ यो पाण्डवखानी स्वास्थ्य चौकी निर्माण हुँदै गर्दा ठेकदार मलमा 7को बसन्त केसीले लिनु भएको थियो। उहाँले चाहिँ ठेक्का लिँदै गर्दा त्यहाँको कम्तीमा 40-50 जनाले काम गरेको रकम अहिलेसम्म पाएको छैन। यो पनि मैले न्यायिक समितिमा निवेदन दिएको थिएँ, यसको सुनाइ भइरहेको छैन अहिलेसम्म। बाँकी म लिखितमा पेस गर्नेछु।
हस्, धन्यवाद। त्यस्तै पछाडिबाट नै हात उठेको छ, सटिक रूपमा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म कमल विक्रम रेग्मी, अमृत विवश। मैले समग्र रूपमा देख्दाखेरिमा हाम्रो गलकोटमा नयाँ किसिमका सहरीकरण गर्नको लागि बाटाघाटाहरू नयाँ किसिमको तरिकाले राख्नुपर्छ। अनि हामी पार्किङ स्थलहरू पनि यहाँको राज्यले र यहाँको संस्थाले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र हामी यहाँका गलकोटका युवाहरूले मात्र नभएर माथिल्लो नेतृत्व र माथिल्लो तह र तबकाका र यहाँका हाम्रा इन्चार्ज साथीहरूलाई र हाम्रा यहाँका सबै मेयर साहब लगायतका सबै व्यक्तित्वहरूले यसरी बुझ्नु छ कि नयाँ किसिमको र 21औँ शताब्दीको सहरीकरणको व्यवस्थापन गर्नुपर्छ।
कृपया प्रश्न के हो त्यतातर्फ ध्यान दिनुहोला, हामीसँग समय छोटो छ।
मेरो प्रश्न त छोटो रूपमा गर्दाखेरिमा नेतृत्वको पहलले नै यो सहरीकरण हुने हो। यो सहरीकरण गर्दाखेरिमा बीचबीचमा सडक बनाउन र बाटाहरू बनाउन र आधुनिक सहर बनाउनको लागि समग्र रूपमा सबै युवा साथीहरू सबैको पहल रहोस्। म कुनै व्यक्तित्वलाई भन्न चाहदिनँ, किनकि यो सहरले वास्तविक नेपालको निर्माण गर्नेछ र यो वास्तविक नेपालको निर्माणको लागि
कमलजी, तपाईँको प्रश्न के हो त्यतातर्फ जानुहोला।
मेरा सटिक रूपमा राजनीतिक उसमा गयो भने यहाँ गर्दाखेरिमा यहाँको राज्यले यदि भ्याउँदैन भने अहिले तत्काल रूपमा 8 इन्चीका, 12 इन्चीका, कमसेकम पनि 16 इन्ची पिच भएका सडकहरू बनाउनुहोस् र 22 मिटरसम्मका बाटाहरू बनाउनुहोस्। अनि माथिल्लो तह र तब्काबाट हामी देख्ने देखाउने त कुरा बाँकी नै छ। र मेरा सन्दर्भमा